नेपाली हौँ, नेपाली नै हौँ। नेपाली टोपी लगाएर हिँड्छ भने त्यसलाई नमस्कारै गर्नु पर्यो। नेपालको झन्डा देख्ने बित्तिकै त्यसलाई सल्युट हान्नै पर्यो नेपालीले। नेपाल देशले भनौँ न, कति गर्वको कुरा यसो सोच्यो भने होइन। विक्रम सम्वत क्यालेन्डर युज गर्छौँ हामी। गौतम बुद्ध हाम्रै यहाँ जन्मेको, सगरमाथा हाम्रै यहाँ भएको, र गुरु गोरखनाथको त्यहीँको भएको, पशुपतिनाथ, मुक्तिनाथ, धेरै चिज छ क्या हाम्रो यहाँ। 1.5 लाख जति नेपाली छौँ भन्छौँ अस्ट्रेलियामा होइन। एक मन्थमा एउटा नेपालीले $1 पनि हाल्यो भने 1.5 लाख उठ्यो। कसैको मिलियन छ त्यो पनि हालिदिनु, $1 छ त्यो पनि हालिदिनु। तर किनभने
सम्बन्धहरू केले राम्रो बनाउँदो रहेछ?
पोजिटिभ भाइबले। निराश त के को लागि हुने जस्तो छ, एक बारको जिन्दगी भन्छ नि, निराश हुन जरुरी छैन। हामीले नबुझेर अध्ययनै गरेको छैन त के कुरा गर्ने, अध्ययन मैले त गरेको छैन होइन, गरेको छैन, त्यसैले कुरा गर्ने।
नमस्कार, म कमला, the canvas हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग जोडिनु भएको अतिथि एक इन्जिनियर हुनुहुन्छ, अस्ट्रेलियामा रजिस्टर्ड नर्स हुनुहुन्छ, जेपी हुनुहुन्छ, विभिन्न सोसल अर्गनाइजेसनमा उहाँको उल्लेखनीय उपस्थिति छ। हालसालै चाहिँ उहाँ सुदूरपश्चिम समाजको अध्यक्ष हुनुहुन्छ र सिडनीमा बन्दै गरेको श्री पशुपतिनाथ मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मोहनदेव भट्टज्यू। आउनु सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार मोहनज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम सही छ।
यहाँको अघि मैले परिचय दिँदै गर्दाखेरि यहाँका यावत पाटाहरू छन् लाइफका, होइन? यहाँ नेपालमा इन्जिनियर हुनुहुन्छ, इन्जिनियरको अध्ययन गर्नुभयो, अस्ट्रेलियामा आएर रजिस्टर्ड नर्स, विभिन्न सोसल अर्गनाइजेसनमा यहाँको उपस्थिति छ, अस्ट्रेलियन पोलिटिक्समा पनि हुनुहुन्छ। यहाँको यावत पाटाहरू भए पनि आजको हाम्रो यो विशेष प्रोग्राम चाहिँ यहाँहरूले अहिले ल्याउनु भएको नयाँ प्रोजेक्ट श्री पशुपतिनाथ मन्दिर निर्माण सिडनीमा जुन हुँदैछ, यो विषयमा रहेर चाहिँ हामी आज यहाँ कुरा गर्ने कोसिस गरिरहेका छौँ। मन्दिर आफै पनि जसले धर्ममा विश्वास गर्नुहुन्छ, आस्था राख्नुहुन्छ भगवानमा, उहाँहरूको लागि पवित्र स्थान हो नि, होइन? कतिजनाले चाहिँ भन्नुहुन्छ मन्दिर भगवान दर्शन गर्नलाई मन्दिर जानै पर्दैन, मनमै हुनुहुन्छ नि भगवान भन्ने पनि भेटिन्छ। तर धेरैजना चाहिँ दुःख साह्रो गाह्रो आत्तिँदा सम्झिने के भन्दा आमा कि भगवान, होइन त? अनि यो जुन यहाँले ल्याइरहनु भएको प्रोजेक्ट चाहिँ त पुण्यको काम छ नि त। अनि यो एउटा हाम्रो कार्यक्रमको लागि पनि सौभाग्य हो, हामीले चाहिँ यहाँको यो प्रोजेक्टको बारेमा कुरा गर्न पाएका छौँ, यहाँ दर्शक श्रोताको माझ ल्याउन पाएका छौँ, नेपाललाई चिनाउने प्रोजेक्ट लिएर आउनुहुँदैछ। यो प्रोजेक्टको सुरुवात कसरी भयो होला? किन पशुपतिनाथ मन्दिरै बनाउँछु यो कन्सेप्ट कसरी आयो?
होइन, सर्वप्रथम त तपाईँहरूले जुन हामीलाई इन्भाइट गर्नुभयो आज the canvas inspiring भन्ने छ होइन, त्यो टिमलाई चाहिँ म आफ्नो पशुपतिनाथको मन्दिरको यहाँको अस्ट्रेलियाको टिमबाट चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। किनभने हामीहरू अस्ट्रेलियामा बसिसकेपछि लाइक फर इक्जाम्पल मलाई 20 इयर्स हुन थाल्यो होइन। सो हामीहरू के को लागि लडिराखेका छौँ, पोलिटिक्स आफ्नो ठाउँमा यहाँको छँदैछ होइन। त्यसैले जुन हजुरको क्वेसन छ कसरी आयो पशुपतिनाथको यहाँ भने, म चाहिँ धेरै ठाउँमा, सिडनीको धेरै ठाउँमा भनौँ न, यो इलेक्सन क्याम्पेनको दौरानमा, किनभने यो कुरा लुकाएर अथवा कुनै चिज हाइड गरेर कुरा गर्ने चिज मलाई चाहिँ ठिक लाग्दैन होइन। र हामीले ओपन हुनुपर्छ यो कुरामा, यो धार्मिक कुरामा ओपन हुनुपर्छ। र एउटा सबै जति पनि यो जुन हाम्रो इन्टरभ्यू छ, जति पनि हेर्दै हुनुहुन्छ अथवा भोलि वाच गरौँला, उहाँहरूलाई चाहिँ पहिला एउटा जानकारी दिन चाहन्छु कि यो धार्मिक कुरामा चाहिँ कहीँनिर मेरो हातबाट मुखबाट त्रुटि भयो के भयो भने त्यसको लागि चाहिँ क्षमा याचना छ मेरो उसबाट चाहिँ। किनभने कुनै चिज बोलेला के बोला त्यसलाई चाहिँ नकारात्मक चाहिँ नसोचिदिनुहुन्छ होला कसैले पनि। अनि कस्तो भने हामी चाहिँ त्यो क्याम्पेनको ड्युरेसनमा इलेक्सनमा अब फेरि फेडरल इलेक्सन आउँदैछ, हामी जान्छौँ। अनि जाने बेला चाहिँ धेरै ठाउँमा गइयो, मन्दिरहरू धेरै भिजिट गरिन्छ। यहाँको अब जुन मेन क्यान्डिडेटहरू हुन्छन्, मोस्टली क्यान्डिडेटहरू हाम्रो चाहिँ मैले देखेको चाहिँ हजुरको कस्तो हुन्छ भने अजी भनौँ अथवा इङ्ग्लिस ब्याकग्राउन्डको बढी जस्तो उहाँहरू हुनुहुन्छ। र उहाँसँग जाने बेला पनि हामीले देखियो कि हामी कुन उसमा जाँदैछौँ, कहाँको कल्चर डेभलप हुँदैछ, हाम्रो नेपाली कल्चर, हाम्रो माइग्रेसन नेपालीको यहाँ जो छ हाम्रो के छ कस्तो छ भनेर जब हेऱ्यो त्यतिखेर चाहिँ मन्दिरहरूमा भिजिट गर्ने बेला धेरैजसो मन्दिर चाहिँ हामीले चाहिँ देख्ने बेला इन्डियन ब्याकग्राउन्ड र इन्डियनसँग सम्बन्धित मन्दिरहरू देखियो। र त्यहीँदेखि क्वेसन उठेको हो। र त्यो एउटा क्वेसन उठेपछि चाहिँ why not नेपालीको एउटा पहिचान, नेपालीको मन्दिर कहाँ छ त अब सिडनीमा भन्ने कुरा भयो। अनि यो 3 वर्ष अगाडिको कुरा हो। त्यहाँदेखि चाहिँ मैले कुरा राखेपछि नेपाली कम्युनिटीमा दाइ भाइ साथीहरू भनौँ न यस्तो हुनुपर्छ है, जब यहाँको पोलिटिसियनहरूले पनि त्यो कुरा खोज्दैछ भने why not हामी चाहिँ किन नखोज्ने, हामीले पनि गर्नुपर्छ नि त यो भन्ने कुरा आयो। अनि टिम जोडिँदा जोडिँदा त्यो फिल्डमा आएर हामीले प्रपरली यसलाई रजिस्टर गरेको लगभग 2 वर्ष भयो र हामी यो अभियानमा लागिरहेका छौँ।
त्यत्रो 2 वर्ष हुँदाखेरि पनि जुन यो बजारमा आउनु पर्थ्यो, बजार भन्ने मैले होइन राइट वर्ड हो कि होइन, समाजमा आउनु पर्थ्यो, लोकी बस्नुभएको हो यहाँहरू?
होइन, हामीहरू कस्तो भने चाहिँ हामीहरूले चाहिँ त्यो एकदमै भन्छ नि मिडियाबाजीमा अहिले नजाने, किनभने आफ्नो धरातलमा हामीले उभिन सिक्न पऱ्यो पहिला त होइन। किनभने कन्सेप्टै अब तपाईँको बनाउनै हामीलाई मन्दिर बनाउने भनेर त सुरुमा आयो, त्यसपछि हामीहरूको मिटिङहरू बस्यो, अनि एक एकजना साथीहरूलाई नयाँ नयाँ साथीहरू जोडिँदै जानुभयो, एउटा टिम बन्यो, त्यो पनि टाइम लाग्ने भयो। त्यसपछि फेरि अर्को कुरा चाहिँ हामीले बनाउने के त, अब एउटा कन्सेप्ट त आउनु पऱ्यो। त्यसपछि को कुरामा त्यही इन्जिनियरिङको पाटोमा चाहिँ हजुरको यो डिजाइन बनाउने त लाग्यो, 5-6 महिना त्यसैमा लाग्यो। अनि त्यसपछि गरेपछि त्यसपछि मान्छेहरूलाई प्रत्येक अब जहाँ जहाँ जो जसले भन्छन् होइन, जस्तो हिजो पनि मैले भिजिट गरेँ, एभ्री विक मान्छेहरू भिजिट गर्दा गर्दा एक एकजना भिजिट गर्ने त्यो टाइम लाग्ने रहेछ कि। अनि अहिलेसम्म त्यस्तो मिडियामा बाहिर निस्केन हामीहरू।
ए, यहाँले भन्नुभयो 6 महिना त डिजाइन गर्नु मात्रै लाग्यो यहाँको कन्सेप्ट। यहाँको जुन यो पशुपतिनाथ, श्री पशुपतिनाथ मन्दिर भए पनि हामीले चाहिँ होल नेपाललाई समावेश गरेका छौँ यो प्रोजेक्टमा भनेर अघि यहाँसँग क्याजुअली कुरा गर्दा पनि यहाँले भन्नुभयो। कन्सेप्ट चाहिँ के हो त यो मन्दिरको?
हाम्रो यो टिमको कन्सेप्ट मेन कुरा के हो भने हाम्रो चाहिँ मेन हामीले चाहिँ आफ्नो संस्कृति र संस्कार दुई चिज जो छ होइन, यसलाई जोगाउन एकदम जरुरी छ क्या। हामी सनातन मान्नेवालाहरू जो छौँ होइन, म त्यति धार्मिक एकदमै प्रख्यात पण्डित चाहिँ होइन, म पहिल्यै क्लियर गरिदिन्छु सबैलाई, किनभने एउटा त मैले आफ्नो संस्कार सिकेर हिँडेको मान्छे हो र मलाई त्यो एकदम संस्कृति र अथवा संस्कृत भाषा चाहिँ पढेको मान्छे होइन। किन भोलि कसैलाई कन्फ्युजन लाग्यो यो मान्छेले यस्तो भन्यो भनेर होइन, त्यसमा चाहिँ त्यो होइन। हामी एउटा मन्दिरको उसमा एज अ प्रोजेक्टको हिसाबले हामीले बिल्ड गर्ने हो, भोलि प्रख्यात पण्डितहरू आउलान् अथवा के गर्लान् होइन। तर संस्कार र संस्कृतिमा कस्तो छ भने सनातनको कुरा हामी जुन गर्छौँ अनि हामीले बुझेअनुसार चाहिँ सनातनमा चाहिँ सबै समेटिएको छ कि, हाम्रो धेरै समेटिएको छ, चाहे जुन भेगको मान्छे ल्याउन् होइन, जुन हाम्रो अब भनौँ न सिख समुदाय होला होइन, अथवा बुद्धिस्ट होला, हामी सबै समाज ऊ भएर त्यसमा त्यो संस्कार र संस्कृतिलाई जोगार्नलाई चाहिँ के चाहियो त? मन्दिर त धेरै छन्। अब तपाईँको आजभन्दा लगभग 2000 कति सालमा होला, 53 सालतिर, आजभन्दा 20 25 30 वर्ष अगाडि म नेपाल पुरै टुर घुमेको छु आफू होइन, कुनै रिजनले सानै थिएँ त्यो, किनभने प्रत्येक ठाउँमा आफ्नो आफ्नो देवी देवता हुन्छ मान्छेको। तर हाम्रो मेन केलाई मान्ने त नेपाललाई, नेपाल भनेपछि सगरमाथा चिनियो फर इक्जाम्पल होइन, भनेपछि नेपाल भनेपछि लुम्बिनी चिनियो, नेपाल भनेपछि पशुपतिनाथ चिनियो, भनेपछि अरू सबैलाई बनाउने कि एउटा पशुपतिनाथ बनाउने भन्ने कुरामा हो खास कुरा चाहिँ।
त्यहाँ पशुपतिनाथ मन्दिर सँगसँगै अरू पनि बन्दैछ नि त त्यहाँभित्र, होइन त?
त्यो कस्तो भनेपछि अब हामी हाम्रो सुरुवातै जस्तो वैशाखको महिनादेखि वैशाख मान्छौँ हामीहरू, होली अस्ति रिसेन्टली होली गयो, होली मान्छौँ हामी, अनि त्यसपछि दसैँ मान्छौँ, तिहार मान्छौँ, डिफ्रेन्ट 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 देवी देवतालाई हामी मान्ने सनातनीहरू मान्छन्। त्यो कारणले के भने अब जुन जुन मेन देवी देवताको लाई मान्ने फेस्टिभलहरू हुन्छ त्यो अनुसारले त्यो देवी देवतालाई चाहिँ हामीले चाहिँ त्यो भित्र मन्दिरभित्र राख्ने प्रयास गरेको हो। र सबैलाई त समेट्न सकिँदैन होइन। जस्तो हाम्रो कन्सेप्टमा चाहिँ एउटा इन्ट्री गर्ने बित्तिकै तपाईँको एक ठाउँमा चाहिँ स्वयम्भूको गुम्बा बनाउने होइन, 100% त्यही नभए पनि डिजाइनमा जे भए पनि 90% सिमिलर हुन्छ भनौँ न। अनि त्यो बनाउने, अनि त्यसलाई चाहिँ अब बौद्धिस्ट धर्मावली अथवा हामी हिन्दू मान्नेहरूले जसले पनि पूजा गर्ने गर्छन् भनेपछि एउटा गुम्बा बनाउने नेपाल रिप्रेजेन्ट हुन्छ। त्यहाँदेखि तपाईँको भित्र चाहिँ कृष्ण मन्दिर होइन, पाटनको कृष्ण मन्दिरको कन्सेप्ट ल्यायो हामीले, अनि तपाईँको राम जानकी मन्दिर जनकपुरको, अनि त्यसरी देवीको मन्दिर, अनि शिवको आफ्नै मन्दिर, अनि तपाईँको उतापट्टिको गणेशजीको, नवग्रहको, यो सबै चिज हामीले समेटेका छौँ त्यसमा।
ए, यहाँको त यो त ठुलो प्रोजेक्ट हो नि त, बजेट वाइज पनि ठुलो इन्भेस्टमेन्ट छ होइन, फ्लोरमा गइसकेको छैन। यहाँहरूको टाइमलाइन अनुसार यो फ्लोरमा कहिले जान्छ र कहिले भक्तजनहरूले चाहिँ दर्शन गर्न पाउँछन् जस्तो लाग्छ?
यसको हामी चाहिँ ल्यान्डको एक्विजिसनमा चाहिँ हामी लागिरहेछौँ। दुई चारचोटि हामीले हेरे पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। एउटा कन्सेप्ट कस्तो छ भने हजुरको हामी जुन ठाउँमा छौँ अस्ट्रेलियामा अहिले होइन, सिडनीमा भनौँ न, बेसिकली हामी डिफ्रेन्ट कल्चरमा डिफ्रेन्ट, अब त्यो कसैको नराम्रो नेगेटिभ कुरा गरेको होइन, तर थाहा भएको कुरा पनि डिफ्रेन्ट रिलिजनमा पनि छौँ हामी। आफ्नो उसको लागि अधिकार भन्दा नि आफ्नो धर्म अथवा आफ्नो संस्कृति जोगाउने कुरामा, अब मान्ने कुरामा मात्र हो, हामी त्यो कुनै फाइटमा छैनौँ होइन। भनेपछि त्यसको लागि पनि अब यो काउन्सिलहरूको आफ्नो ऊ हुन्छ, प्रोटोकलहरू छ, कसलाई कसरी कहाँ दिने होइन, रिलिजियस उसलाई कहाँ कुन ठाउँमा दिने नदिने भन्ने कुरा छ। त्यो कारणले दुई तिनचोटि एप्रोच गरिसक्यौँ। अब चाहिँ हाम्रो टिमको प्लान अनुसार चाहिँ किनभने यसको टाइम लाग्ने रहेछ, किनभने एउटा ल्यान्ड लिने बित्तिकै पैसै छ भने पनि भोलि काउन्सिलले एप्रुभल गर्नु पर्यो। Then after तपाईँको यो सामानहरू जुन छ मन्दिरको होइन, अब जहाँबाट आउला त्यो मन्दिरको, चाहे इन्डियाबाट आओस् चाहे नेपालबाट आओस्, त्यो आउनलाई पनि अस्ति भर्खर एउटा मूर्तिको हामीले अर्डर गरेका छौँ। त्यो बनाउन नै मूर्ति तपाईँको 2 महिना भन्यो होइन, अनि ल्याउन 2 महिना भन्यो यहाँ पुग्न ट्रान्सपोर्ट गर्न पनि कुरियरमा, भनेपछि टेक्स टाइम, अब टाइम त लाग्ने हो। तर त्यो भन्दैमा हामीले एउटा कन्सेप्ट हाम्रो प्रपोज प्लान अहिलेको अहिले नै फिक्स भन्ने केही छैन, तर 2-3 वर्षमा चाहिँ होपफुली सिडनीमा चाहिँ पशुपतिनाथको मन्दिर चाहिँ देख्न पाइन्छ।
लोकेसन भनेपछि यहाँको हिसाब, यहाँको कुरा सुन्दा त लोकेसन त अहिलेसम्म फिक्स छैन, साउथ वेस्टतिरै हो बन्ने चाहिँ होइन त?
त्यसको रिजन एउटा साउथ वेस्टको रिजन के हो भने मोस्टली मान्छे अहिले सिडनीमा भएको होइन, त्यो चाहिँ साउथ वेस्टमा माइग्रेट भयो होइन। साउथ वेस्ट भनेको एउटा सानो ठाउँ रहेन कि, अनि यहाँ धेरै सबबहरूमा नेपालीहरू माइग्रेट छ। हामीले नै यो चुनावको दरमियान अथवा उसरी थाहा पाउने बेला पनि नेपालीहरू 10-12 हजार बढी घरहरू छ नेपालीहरूको साउथ वेस्टमा अहिले। भनेपछि हाम्रो त्यो ए ल भनौँ न नर्थलाई छोडेर किन तिमीहरू साउथ वेस्टमा गयो त्यो भन्ने प्लान चाहिँ कुनै आधारमा होइन। तर किनभने माइग्रेट नेपाली छ र मन्दिर जस्तो चिज भोलि बिल्डिङ बनेर केही हुनेवाला छैन। भोलि त्यो मन्दिर बिल्डिङ बनेर नेक्स्ट जेनेरेसनलाई हामीले के सिकाउने, कसले चलाउने होइन। बिल्डिङ धेरै छन् यहाँ खाली भएका चर्चहरूका बिल्डिङ धेरै छन् जसको कुनै ऊ छैन, चलाउने मान्छे नै छैन। त्यसैले त्यो मन्दिरलाई लाइभ राख्न पनि नेक्स्ट जेनेरेसन नेक्स्ट नेक्स्ट जेनेरेसनमा राख्न पनि हामीले त्यो अनुसारले जहाँ हाम्रो कम्युनिटी बढी हुन्छ त्यो ठाउँमा राख्न खोजेको खास।
यहाँहरूले सुरु गर्नुभएको अघि मैले सुरुवातमा पनि भनिसकेँ, एकदम पुण्यको काम छ होइन, यहाँको प्रोजेक्ट सफल होस् भन्ने हाम्रो the canvas टिमको अग्रिम शुभकामना पनि छ। यो एउटा बिग प्रोजेक्ट भएको हिसाबले कतिको सपोर्ट छ नेपाली समुदायको, अस्ट्रेलियन गभर्मेन्टको, कस्तो रेस्पोन्स पाइरहनु भएको छ, फन्ड कलेक्सन कस्तो भइरहेको छ, प्रोजेक्ट सफल हुन्छ जस्तो लागिरहेको छ, कस्तो देखिरहेको छ?
पर्सनली मेरो अथवा पर्सनली अब टिममा कुरा गर्नेलाई हामीलाई चाहिँ यो प्रोजेक्ट चाहिँ सक्सेस हुन्छ, त्यसमा कुनै ऊ छैन। किनभने जसलाई पनि फोन गर्यो होइन, अनि उहाँहरूले चाहिँ कुनै पनि नेगेटिभ अथवा कुनै कुरा गरेको छैन अहिलेसम्म। धेरैलाई फोन गरिहाल्यो, अब मेम्बरसिप बन्न टाइम लाग्ला होइन अथवा के लाग्ला, किनभने हाम्रो स्पेसिफिक सबै चिज ओपन छ होइन। spnts.org.au भन्ने वेबसाइट छ, त्यसमा लाइफ मेम्बरसिपको छ होइन, अरू छ। जसलाई पनि फोन गऱ्यो भने ए लाइफ मेम्बरसिप कति हो भन्ने सोध्छन् होइन। सोधेपछि चाहिँ 1000 सबैले अहिलेसम्म मैले जति पनि कुरा भयो त त्यो 100% मान्छेले $1000 त केही पनि होइन होइन, हामी चाहिँ अब त्यो गर्छौँ बन्छौँ भन्ने छ। त्यसैले नेपाली कम्युनिटीको त ओपन पनि हामी त्यतिसम्म बाहिर मार्केटमा छैनौँ एउटा कुरा, र तपाईँको जसँग पनि छ कुरा भयो उहाँहरूले सबैले पोजिटिभ नै कुरा गरिरहेको छ। र अर्को जुन हजुरले भन्नुभएको त्यो अब अस्ति हामीहरूको चाहिँ टिमको विश्व हिन्दू महासङ्घको उपाध्यक्षसँग पनि उहाँ आउनुभएको थियो, यहाँ जोसना साउथ भन्ने विश्व हिन्दू महासङ्घको उपाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग मिटिङ बस्दाखेरि चाहिँ विश्व हिन्दू महासङ्घले गर्ने सहयोग चाहिँ हामी गर्छौँ यो प्रोजेक्टको लागि होइन, यत्रो ठुलो काम गरिराख्नु भएको छ तपाईँहरूले भनेर वर्ड दिएर जानुभएको थियो होइन। उहाँले फेरि पोजिटिभ वेमा चाहिँ कतिसम्म नेपाल गभर्मेन्टको कुरामा होइन, चाहे कस्तो कन्ट्रिब्युसन हुन्छ र विश्व हिन्दू महासङ्घले कसरी हेल्प गर्छ हामी त्यो बारेमा गर्छौँ भनेर भन्नुभएको थियो होइन। र उहाँसँग मेरो आफ्नो फोनमा पनि कुरा भएको थियो पछि पनि, र के चाहिन्छ भने भन्नु होला हामीबाट के हुन्छ भनेर।
किनभने मन्दिर पशुपतिनाथ भनेको एक किसिमले तपाईँको नेपालीको मात्र होइन त्यो मन्दिर, त्यो पशुपतिनाथ नेपालीको मात्र हुन सक्दैन, किनभने पशुपतिनाथसँग रिलेटेड अरू पनि छन् इन्डियामा होइन, जसँग एक ठाउँमा दर्शन गरेपछि अर्को ठाउँमा आउने भन्ने कुरा त्यो छ अहिलेसम्म पनि रेकर्ड। भनेपछि इन्डियन कल्चरको मान्छे, इन्डियन मान्छेहरूले पनि शिवलाई शिव भक्त धेरै छ। त्यसैले हामीले चाहिँ त्यो सबै रिलेट गरेर उतापट्टि कसरी उहाँहरूसँग पोजिटिभ वेमा हामीले कन्भर्सेसन गर्ने, के गर्ने मन्दिर जस्तो कुरामा भनेर हामीले लागिरहेका छौँ। र अस्ट्रेलियन गभर्मेन्टको कुरामा चाहिँ अब हामी न्यू साउथ वेल्समा भएको हुनाले हाम्रो लास्ट भनौँ न अब फेडरल गभर्मेन्टमा हामीले कुरा गरेका छैनौँ होइन, तर अस्ट्रेलियन गभर्मेन्टको कुरामा चाहिँ गभर्मेन्ट लेभलमा हाम्रो दुई तिनचोटि मिटिङ भइसक्यो मिनिस्टरहरूसँग पनि होइन, यो रिलेटेड मिनिस्टरहरूसँग, र हामीले प्रपोजल नै दिएको छ, रिटर्न प्रपोजल दिएको छ। र उहाँहरू चाहिँ हाम्रो मन्दिरको प्रोजेक्टमा चाहिँ एकदमै उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। किन पोजिटिभ भन्ने कुरा चाहिँ त्यो पनि क्लियर हुन जरुरी छ, किनभने उहाँको भनाइ के छ भने यो मल्टिकल्चरल कन्ट्री हो होइन, यहाँ सबैले आफ्नो फेथ मान्न फ्रिडम छ होइन, तिमीहरूले चाहिँ यसरी यो प्रोजेक्ट ल्यायो र हामीले गर्न सक्ने जति हुन्छ, किनभने एक्कासी तपाईँको हामीले 20 मिलियन माग्यो भने त हुनेवाला छैन, किनभने त्यो गभर्मेन्टको प्रोजेक्टमा आउनु भनेपछि हामीले कति गर्छौँ र एउटा त्यो पछि वर्कआउट गरे गभर्मेन्ट लेभलमा गरे चाहिँ चाहिने जति होइन, जति राम्रो हुन्छ त्यो चाहिँ हाम्रो गभर्मेन्ट लेभलमा हामीले गर्छौँ भनेर उहाँहरूले अब वर्ड दिने भनौँ अथवा पोजिटिभ भनौँ, जे भने पोजिटिभमा छौँ हामी।
भनेपछि अब हामीले चाँडै 2-4 वर्षमा चाहिँ अस्ट्रेलियामै पशुपतिनाथ मन्दिर दर्शन गर्न अवसर पाउने जस्तो देखिएको छ। यो प्रोजेक्ट चाहिँ हामी भित्रै मनदेखि सफल होस् यहाँको लागि, यहाँको टिमलाई केही साथ सपोर्ट चाहिएमा हाम्रो टिम पनि जहिले पनि रेडी हुनेछ। यो एउटा पाटो यहाँको भयो। अर्को मलाई यहाँसँग सोध्नै मन लागेको कुरा, यहाँ नेपालमा इन्जिनियर, यहाँ आएर रजिस्टर्ड नर्स प्रोफेसन चाहिँ यो त यो सिफ्ट हो नि, किन चेन्ज गर्नुभयो होला?
यस्तो हो, इन्जिनियरमा पनि अब डिफ्रेन्ट इन्जिनियरहरू हुन्छन् होइन। अनि त्योभन्दा पहिला म एउटा त पशुपतिनाथको मन्दिरमा नै ब्याकमा जान्छु, किनभने एउटा कुरा छुट्यो, सरी त्यसको लागि। कस्तो भने चाहिँ हामीहरू पशुपतिनाथको मन्दिरमा जुन छ ठुलो प्रोजेक्ट त्यो लागिरहेको छ र रिसेन्टली हामीहरू चाहिँ तपाईँको यसलाई सुरुवात गर्नलाई चाहिँ सबै पब्लिकमा सिडनीवासी, अस्ट्रेलियामा भएको, नेपालमा भएको, विदेशमा भएको सबैलाई जानकारी गराइदिन्छ। हामी चाहिँ लगभग 2-3 महिनाभित्र होइन, त्यो साउथ वेस्टमा नै एउटा ठुलो वेयर हाउसमा तपाईँको शिवलिङ्ग, पशुपतिनाथको शिवलिङ्ग, फेरि अरू होइन, शिवलिङ्ग धेरै डिफ्रेन्ट टाइपको हुन्छ, पशुपतिनाथको शिवलिङ्गको स्थापना गरेर हामी प्रोपरली पूजापाठ सुरु गर्नेवाला छौँ। र सबैहरूलाई त्यसपछि जानकारी, कसैलाई चाहिँ ए कहाँ हुने के हुने भन्ने छ भने वेबसाइटमा पनि छ हाम्रो लिङ्कहरू, र आएर वेबसाइटमा गर्ने अथवा टिम मेम्बरहरू ओपन छन् र कसैलाई फोन गरेर अथवा एउटा मेसेज छोडिदिए पनि हामीले जानकारी दिन्छौँ, त्यो चाहिँ गरेँ। अब अर्को कुरा चाहिँ हजुरले सोधेको कुरामा चाहिँ त्यो कस्तो भने इन्जिनियरिङ धेरै फ्याकल्टी हुन्छ होइन, इन्जिनियरिङमा हामीले सिभिल पढ्छौँ, कसैले इलेक्ट्रिकल पढ्छ, कसैले ऊ पढ्छ होइन। मेरो ऊ चाहिँ इलेक्ट्रोनिकमा हो, इलेक्ट्रोनिक कम्युनिकेसन भन्छ, त्यसमा गएको। र मैले थेसिस पछि हामीले हाम्रो साथीहरूलाई पनि थाहा छ त होइन, दुई चारजनाले हामीले पढ्ने बेला चाहिँ मैले चाहिँ बायोमेडिकल इन्जिनियरिङ हो मेरो। सो बायोमेडिकल इन्जिनियरिङ भने म चाहिँ इक्विपमेन्टहरू हेर्ने सम्बन्धीको इन्जिनियर भएको हुनाले र इन्जिनियरिङ पास आउट 2004मा गरिया हो। Then after तपाईँको त्यसपछि मैले नेपाल गभर्मेन्टको लागि र जर्मन गभर्मेन्टको लागि बिक्स प्रोजेक्टमा जोइन्ट भेन्चरमा एउटा प्राइभेट उसँग मिलेर मैले चाहिँ बायोमेडिकल इक्विपमेन्टहरू हेर्ने हो, म ट्रेनर जस्तो हो त्यहाँ पनि। त्यो ट्रेनर बायोमेडिकल हेर्ने, त्यो नर्सिङ फिल्ड डक्टरहरू सबै त्यहीँबाट 2 वर्ष जति काम गरेँ, यता माइग्रेट भयो। यता आएपछि सबैको के भन्यो लिभिङ सुरुमा सुरु गर्न त होइन, त्यो केही न केही रोजगार त यहाँ गर्न पर्यो, के छु कहाँ थिएँ भन्ने कुरा छुट्यो त्यहीँ। त्यसपछि मैले त त्यसपछि नर्सिङको एज केयरमा गइयो काम गर्न। अनि एज केयरमा गएपछि तपाईँको 2006देखि एज केयरमा सुरु गरियो, गर्दा गर्दा एआइएनको काम सुरु गरेँ, त्यसपछि सर्टिफिकेट 4 गरेँ। हुँदा हुँदा किनभने आफ्नो एक्सपिरियन्स ट्रेनरको भएको हुनाले 11देखि चाहिँ मैले एनएसडब्लु गभर्मेन्टको एउटा प्रोजेक्टमा अनि सेन्टर लिङ्क गर्दा मैले एज अ ट्रेनर फेरि जब पाएँ। अनि त्यहाँदेखि फेरि जो जब पाउँदा त्यसैमा राम्रो लाग्न थाल्यो र एज अ ट्रेनर भइयो त्यसपछि। अनि पछि गएर फेरि रजिस्टर्ड नर्स भनौँ न त्यो पढियो। अनि 2006देखि त अब 16देखि एज अ रजिस्टर्ड नर्स काम गरिरहेको छ।
ए, पैसा इम्पोर्टेन्ट हुन्छ, किनभने यहाँले अघि भन्नुभयो नि आउँदै गर्दाखेरि यहाँ नर्सिङको एकदमै इन्फ्लुएन्स पनि हुन्छ हामीलाई होइन, किनभने म पनि आएर सुरुमा त्यहीमा कनेक्ट भएको। हामी मानिस मात्रै यस्तो प्राणी होला जसलाई पैसा एकदम जरुरी हुन्छ कि अब अरू अरू प्राणीहरूलाई, अब जस्तै जनावरहरूलाई त खान बस्न पाए पुग्छ नि त, हामीलाई चाहिँ पैसा इम्पोर्टेन्ट हुन्छ किन डे टु डे त बाँच्नु पऱ्यो नि त होइन। अनि कति मानिसहरू यहाँले पनि आउनुहुन्छ होला, भेट हुन्छ होला, कति मानिसहरू बाहिरबाट हेर्दाखेरि एउटा लाइफ बाँचिरहेको जस्तो देखिन्छ होइन। अनि बाँच्नलाई चाहिँ उहाँहरूलाई कस्तो भइरहेको हुनसक्छ भनेपछि उहाँले दिनभरि काम गरेको पैसाले सायद अस्ट्रेलियामै पनि नेपालमै पनि बिहान बेलुका खान बस्न पुग्ने अनि यसो अलिकति एक्स्ट्रा कुराहरूको लागि खर्च गर्न पुगिरहेको पनि हुनसक्छ। मन हुँदा हुँदै पनि कतिजनाले डोनेट गर्न सक्नुहुन्न होला के, मनमा चाहिँ छ म डोनेसन गर्न चाहन्छु भनेर सक्नुहुन्न होला। अनि हामी कति छिटो जज गर्छौँ कि यो मान्छे चाहिँ लोभी रहेछ भनेर। यहाँ त्यस्तो कहिले केही यस्तो इन्सिडेन्सेसहरू भएको छ?
त्यो कुरा नर्मली त्यो लाइफको एउटा एक्सपिरियन्स हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यसमा चाहिँ कस्तो भने त्यो कसले, म पर्सनली त कसले के गर्छ त्योमा बाटो लाग्नेवाला मान्छे होइन, किनभने सबैले आफ्नो आफ्नो दुःख छ, सबैले आफ्नो आफ्नो पीडा छ होइन। तर यो कुरामा चाहिँ मान्छेको बाध्यता हुन्छ होइन, अनि मान्छेको बाध्यता हुन्छ फेरि, किनभने तपाईँको म नेपालतिर नै एउटा त्यही कुरामा इक्जाम्पलमा नेपालमा लगिदिन्छु होइन, किनभने म तपाईँको डकुमेन्ट्रीहरू हेरिराखेको थिएँ होइन, नेपालको कन्सेप्टमा होइन, चाहे जसले कस्तो सोच्छौँ हामी, हाम्रो भोलि आउने पुस्ताले के सोच्ने हो होइन, त्यो कुरामा चाहिँ कस्तो छ भने नेपाललाई चाहिँ म चाहिँ होइन यो डकुमेन्ट्री हेरेर जस्तो एक्सपिरियन्स भएर म स्वर्ग मान्छु आजको दिनसम्म, स्वर्गै हो त्यो। रिजन के हो भने जुन तपाईँको क्वेसन छ होइन, कसलाई कस्तो गाह्रो छ भने तपाईँको यो डकुमेन्ट्री हेऱ्यो भने ओपन डकुमेन्ट्री छन् बिबिसीहरूको, त्यसमा हेऱ्यो भने चाहिँ तपाईँको टिबेटियन रिफ्युजीहरू नेपालमा आउँछ। नेपालले चाहिँ एकदमै राम्रोसित उनीहरूलाई लुक आफ्टर गरिराखेको छ। उनीहरूको गाह्रो आफ्नो धर्म संस्कृति बचाउनलाई टिबेटनहरूले त्यो बचाउनलाई तपाईँको 15-20 दिन त्यो हिमालदेखि आएर बिना जुत्ता बिना चप्पल आएर होइन नेपालमा आएर आउने नेपाल भूमिमा त्यो टेक्ने बित्तिकै उनीहरू स्वर्ग पुगे जस्तो गर्छ होइन त। त्यसैले के हो भने को लोभी छ को के छ होइन, त्यो उहाँहरूको कुरा होइन, उहाँहरूले जानुन्। र मेरो विचारमा सबैले हेल्प गर्न चाहेको हुन्छ, सबैले, सबैको त्यही हजुरले भने जस्तो मनमा सबैको छ, भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, हाम्रो बच्चा कसले चाहँदैन र मेरो बच्चाले राम्रो चिज सिकोस् भनेर, राम्रो संस्कार, प्राइभेट पब्लिक स्कुलभन्दा प्राइभेटमा जाउँ कसले चाहँदैन होइन, त्योभन्दा ठुलोमा जाउँ, राम्रो स्कुलिङ पढौँ, सबैले राम्रो संस्कार दिन खोज्ने हो नि त। यहाँ त संस्कार सँगसँगै हामीले के हो भने हामी चाहिँ दुई चिजमा जोर, संस्कार र संस्कृति दुइटै जोगाउनु पर्यो होइन, दुइटै जोगाउने हो हामी। डिसिप्लिन पनि चाहियो, कल्चर पनि चाहियो हामीलाई। हामीलाई डिसिप्लिन किन चाहियो? हामी बिहान उठेर पूजा गर्ने मान्छे हो। नेपाली दुई तिन चिज चाहिँ युनिक छ नेपाली, नेपालमा र नेपालीमा के बुझ्नुपर्ने कुराहरू हामीहरूले के युनिक छ भने नेपालीहरूले मोस्टली नेपालीले दैनिक जो पूजापाठ गर्छन् बिहान पनि बेलुका पनि गर्छन्, हेर्नु होइन, धेरै हिन्दूहरूले गर्दैनन्, बाहिरको हिन्दूहरूले गरेको देखिँदैन। म इन्डियामा पनि मेरो स्कुलिङ इन्डियामा भएको छ, इन्डियामा पनि हजुरको कस्तो भने प्योर बाहुनको घरमा बसेको होइन, त्रिपाठीहरूको, त्यसैले उहाँहरूले पनि गरेको मैले देखेन। नित्य कर्म भन्छ त्यसलाई, हामी नेपाली बिहान बेलुका गर्छौँ। नेपालीको अर्को कुरामा के छ भने नेपालीले अहिलेसम्म नेपाल देशले भनौँ न कति गर्वको कुरा यसो सोच्यो भने होइन, विक्रम सम्वत क्यालेन्डर युज गर्छौँ हामी, काहीँ नभएको त्यो पनि ठुलो कुरा हो होइन। गौतम बुद्ध हाम्रै यहाँ जन्मेको, सगरमाथा हाम्रै यहाँ भएको होइन। गोरखनाथलाई अहिले पनि, गोरखनाथलाई अस्ति पनि हाम्रो त्यत्रो आन्दोलन भयो, त्यो पोलिटिक्समा नजाऊँ, तर गुरु गोरखनाथको त्यहीँको माया हो, पशुपतिनाथ, मुक्तिनाथ, धेरै चिज छ क्या हाम्रो यहाँ होइन। त्यही हो मन्दिरको कन्सेप्टमा चाहिँ हामीले कल्चर सिकाउने हो, कसलाई कसरी सिकाउने भन्ने कुरा हामीले जानेको कुरा सिकेर अथवा युट्युब हेरेर पनि सिकाउने हो। हाम्रो यहाँ त कस्तो भइसक्यो चाहिँ आफ्नै बच्चाहरू भोलि नेपाली बोल्न छुटिसक्यो, नेपाली आउँदैन, अरू त छोडिदिनु, नित्यकर्म त कहाँ हो कहाँ हो। त्यसैले हामीले त्यो कन्सेप्टमा चाहिँ हामीले बचाउनलाई यो काम गर्दैछौँ।
अब जस्तै डोनेसन भनेको कहिलेकाहीँ कस्तो हुन्छ भने पैसै मात्रै पनि डोनेसन होइन नि, जस्तै अब यहाँको प्रोजेक्टको लागि यदि मसँग फाइनेन्सियल त्यो क्यापेबिलिटी छैन, म डोनेट गर्न सक्दिनँ भने अरू वेज हुनसक्छ नि यहाँको प्रोजेक्टलाई मैले सपोर्ट गर्न सक्ने, मेबी म सेयर गर्न सक्छु त्यो इन्फर्मेसनलाई मान्छेहरू, त्यो पनि त आफ्नो टाइम इन्भेस्ट गर्नु, त्यो पनि त एक किसिमको भोलिन्टियरिङ वर्क हो। यहाँको कुनै इभेन्टहरूमा कुनै सपोर्ट चाहियो भने म physically maybe I could present myself there and support गर्न सक्छु नि त। त्यस्तो यहाँहरूले कुनै भोलिन्टियरिङहरूको लागि पनि ओपन गराउनु भएको छ यो प्रोजेक्टहरूको लागि कि के छ यस्तो, कि फन्ड मात्रै हो डोनेट गर्न?
होइन होइन, यो त हजुरले भनेको क्वेसन चाहिँ एकदमै त्यो सही कुरा पनि हो। कस्तो भने भोलिन्टरी भनेको वर्ड नै पैसा मात्र होइन नि त, होइन?
हो, किनभने लिभिङ कस्ट अहिले एकदम हाई छ नि त, अहिले सबैलाई नै मर्का परेको छ अस्ट्रेलियामा, इन्ट्रेस्ट रेट पनि बढेको अवस्था छ।
पैसा
अनि if there is any other ways we can support.
त्यो यस्तो हो, त्यसमा म दुई तिन कुरा क्लियर गरिदिन्छु होइन, मान्छेहरूलाई नेगेटिभ वेमा नलग्नु होला कोही पनि। तर पनि हामी यस्तो कन्ट्रीमा छौँ, अस्ट्रेलियामा फर इक्जाम्पल अस्ट्रेलियामा बसेका छौँ, त्यो डोनेट गर्नुपर्छ र गर्नै पर्छ भन्ने छैन फाइनेन्सियल उसमा। तर पनि हामी जुन ठाउँमा छौँ त्यहाँ आवरली पे छ भनौँ न, एउटा मन्दिरको अथवा कुनै प्रोजेक्टमा पनि केही पनि नेपालको नाममा भइरहेको छ भने 10-15 रुपियाँ दिनमा खासै ठुलो कुरा चाहिँ होइन, समस्या होइन जस्तो लाग्छ। किनभने 1.5 लाख जति नेपाली छौँ भन्छौँ अस्ट्रेलियामा होइन, एक मन्थमा एउटा नेपालीले $1 पनि हाल्यो भने 1.5 लाख उठ्यो होइन त, 5 महिनासम्म मात्र हाल्यो भने त 1 मिलियन भइहाल्यो नि त, 1 रुपियाँ मात्र हाल्ने हो डलर होइन। भनेपछि त्यो ठाउँमा आफ्नो ठाउँमा छँदैछ। त्यसैले सकभर चाहिँ यस्तो प्रोजेक्ट यस्तो कामहरूमा चाहिँ फाइनेन्सियली डोनेट गरिदिनु होला भन्ने अनुरोध हो त्यो होइन। गर्नुपर्छ अथवा कति सकिन्छ त्यो अलग कुरा हो, कसैको मिलियन छ त्यो पनि हालिदिनु, $1 छ त्यो पनि हालिदिनु। तर किनभने फाइनेन्सियली हामी स्ट्रङ भएन भने हामीलाई पनि त मोटिभेट चाहियो नि त। र फेरि अर्को क्लियरली कुरा के छ भने यसमा चाहिँ, किनभने एकदमै ठुलो कुरा यो, कतिलाई लाग्ला कि यिनीहरूले प्रोजेक्ट चलायो कति चल्ने रहेछन् होइन, कति चल्ने रहेछन्, पैसा उठाउने अनि त्यसपछि के गर्यो त्यो भगवान् जानोस् होइन, त्यो पशुपतिनाथले जानु। तर के छ भने हामीहरूको कुरामा तपाईँहरूको पैसा जुन पनि आउला होइन, यदि छ त्यहाँ पैसा भने जसले दिएछ, कसैले पनि तपाईँको मेरो पैसा कहाँ छ के छ जो दिएको मान्छेलाई है, र ओपनली तपाईँहरूले डिस्क्लोज गर्नुपर्छ नि, ओपनली विदिन अ डेमा तपाईँहरूलाई पुरा एक्सेल सिट नै पठाइदिन्छ हामी कहाँ छ भनेर। र अर्को भोलिन्टरी के हो भने त्यो भनेको यहाँ म एसिएस भन्ने संस्था छ एउटा इक्जाम्पल होइन, एसिएस भनेको ठुलो अहिले अब त फ्लोटको उसमा यस्तोमा ठुलो संस्था छ अस्ट्रेलियामा होइन। त्यो संस्थाहरूमा यति म्यानेज छ, यति डिसिप्लिन छ होइन, भोलिन्टियर हो, प्योर भोलिन्टियर, तलदेखि लिएर माथिसम्म जम्मै भोलिन्टियर होइन, तपाईँको मिनिस्टर लेभलसम्म त्यो संस्थामा काम गर्ने मान्छे जम्मै भोलिन्टियर। तर के हुने रहेछ त्यहाँ भने म पनि त्यसको एउटा ब्रान्चको सदस्य छु होइन, एज अ भोलिन्टियर छु। त्यहाँ कसैलाई त्यो पैसा कुरा छैन क्या होइन, पैसा कुरा मान्छे आउँछन् आफ्नो अफिसदेखि डक्टर सक्टर जो छन् काम सक्छन्, 2 घन्टा जान्छन् भोलिन्टियर वर्क गर्छन् भन्नाले कहाँ जान्छन्, युनिफर्म लगाउँछन्, कहाँ रुख उठाउँछ, के गर्छन्, अनि फिजिकली पनि भोलिन्टियर दिनुपर्छ सकिन्छ। जस्तै यही कुरा भनौँ न, यही पोस्ट अहिलेको जुन इन्टरभ्यू छ, एउटा सबभन्दा ठुलो भोलिन्टियर त आजको दिनमा त के हो भने यसलाई सबैले सेयर गरिदियो भने त त्यही भोलिन्टियर भइहाल्यो होइन। के हेल्प गर्न सकिन्छ, के गर्ने त पहिला होइन, हेल्प गर्ने बेला सबैले पैसै दिन नसक्ला, अथवा अब यहाँदेखि नेपालमा भएको मान्छेले आज यो इन्टरभ्यू हेर्दैछ भने उसले डलर कहाँबाट दिन्छ त होइन त। उसले के गर्न सक्छ भने यसलाई इन्टरभ्यूलाई चाहिँ सेयर गर्न सक्छ होइन। जस्तो हामीलाई थाहा छ 100जनालाई ट्याग गरिदिए भइहाल्यो, त त्यसले कति ठुलो मासमा जाला। हामीलाई त्यो प्रचारबाजी छैन, चाहिएको छैन, तर हामीलाई त्यो प्रोजेक्ट त कम्प्लिट गर्नु पऱ्यो नि त जसरी पनि। हामीलाई प्रोजेक्ट पनि अब भोलि 5 वर्ष 10 वर्ष लाग्यो, हामी त बुढो भइहाल्ने हो, कसले गर्ने हो होइन। त्यसैले हामीलाई चाहिँ त्यो भोलिन्टियर पनि चाहिएको छ, एकदम जरुरी छ कि त्यस्तो लाग्छ मलाई चाहिँ।
एकदम राम्रो कुरा गर्नुभयो। अब फ्यु कमन क्वेसन सोध्छु मैले यहाँ आउनुभएको गेस्ट सबैलाई, एक हिसाबले इन्सपायर पनि हुन्छौँ नि त हामी। यहाँको जर्नी त 20 इयर्सको छ नि त अस्ट्रेलियाको बसाइ। अस्ट्रेलिया नै आउँदै गर्दा किन रोज्नुभयो 20 वर्ष अगाडि?
अनि अस्ट्रेलिया यस्तो त्यो पर्सनल कुरामा चाहिँ म पर्सनली ओपनली भनिदिन्छु, म 2006मा आएँ होइन, अनि तर मेरो चाहिँ फर्स्ट एटेम्प चाहिँ 1996को अस्ट्रेलिया आउने, धेरै पहिला एटेम्प हो, त्यो डिफ्रेन्ट रिजनमा छ होइन, त्यो डिफ्रेन्ट रिजनमा मैले 1996को एटेम्प हो, म आएँ भने त्यतिखेर। पछि मलाई दिमागमा चाहिँ अस्ट्रेलिया आउने जाने भन्ने भयो होइन। तर मेरो कुनै त्यो एकदमै ठुलो त्यो एकदमै थाहा नै अस्ट्रेलियाको बारेमा रिसर्च गरेर केही पनि आएको नै, हिँड्दा हिँड्दै आएको मान्छे हो, त्यस्तो के कमन मान्छे एकदमै नर्मल हिसाबले आएको हो, त्यस्तो केही छैन।
पहिलो दिन सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
पहिलो दिन सम्झेँ होइन, अनि मेरो दाई हुनुहुन्थ्यो ठुलोको छोरा, एकदम हेल्पफुल होइन, अनि दाईले सपोर्ट गर्यो सुरुमा आउने बेला, अनि दाईसँग गरेँ होइन। अनि तपाईँको धेरै छ त्यसमा, किनभने म एकदम गाउँमा रुचाउने मान्छे, म त गाउँमा थिएँ, खेतमा थिएँ त्यो दिन मेरो होइन आइएल्सको रिजल्ट आउने बेला, या त जाने होइन अस्ट्रेलिया त्यसरी हिँडेको मान्छे हो। अनि हामी आउने बेला त अब होइन रमाइलो लाग्यो, अहिलेसम्म त त्यस्तो रिग्रेट मलाई कहिले लागेको छैन।
सुरु दिन आत्तिनु भएको थिएन, एकदम कन्फिडेन्ट हुनुहुन्थ्यो,
छैन, किनभने मेच्योर लेभलमा ब्याचलर गरेर आएको होइन, अनि ब्याचलर गरेर 2 वर्ष हामीले पढेर काम गरेर आइसकेको भोगिसकेको छ नि त। फेरि उता पनि तपाईँको काम गर्नेको सिलसिलामा अब भनौँ न इङ्ग्लिस ठ्याक्कै मान्छे नभए पनि तर ब्रिटिस मान्छेहरूसँग डिलै गरेर आएको छौँ। अनि एटलिस्ट अलिकता त क्रिस्चियन के हन् कस्तो हन् भन्ने चाहिँ थाहा नै थियो अलिअलि होइन, स्टडी अलिकता सजिलो भयो।
त्यो एक्सपोजरले सजिलो भयो। हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। यस्तो कुनै पाटो मैले यहाँलाई अहिले कुरा गर्दै गर्दा छुटाएँ जुन यहाँलाई चाहिँ आफ्नै प्रोजेक्टको बारेमा भन्न मन थियो अथवा अरू कुनै विषयमा केही मैले छुटाएको छु?
होइन, मेन कुरा चाहिँ म सबै दर्शकहरूलाई होइन के भन्न चाहन्छु भने हाम्रो टिमको तर्फबाट पहिला चाहिँ हामीले के सोच्न पर्यो आफूलाई भने हामी नेपाली हो, सिम्पल कुरा नेपाली हो होइन। नेपाली भएको कुरा proud to be a Nepali सिक्न पर्यो। हामीले कहाँको सिटिजन लिए त्यससँग मतलब छैन, हामीले चाहिँ मन मस्तिष्कमा के राख्नु पर्यो, हामी proud to be a Nepali हुनु पर्यो।
हाम्रो रुट त त्यही हो,
रुट त त्यही हो, हुन पनि त्यही पर्यो। मरेन्जेलसम्म हामी भोलिको दिनमा यहाँ चाहिन्छ होइन, यो अर्को देशमा चाहिन्छ। अर्को कुरा के हो भने यो पशुपतिनाथको मन्दिरको कुरामा चाहिँ होइन, यो एउटा आस्थाको कुरा हो। हामी हिन्दू सनातन मालाले पशुपतिनाथ मान्लान् नेपालमा भएको मान्छेले, र त्यसैले जसले मान्छ होइन प्लिज होइन तपाईँहरू आउनुहोस् अगाडि, सबै मिलेर बनाऊँ प्रोजेक्ट होइन। अनि त्यसैले गर्व गर्ने कुरा धेरै छन् नेपालमा, जुन तपाईँ हजुरले भन्नुभयो नि अघि नै तपाईँहरूले बाहिर मिडियामा किन आएन भनेर, फर इक्जाम्पल होइन, म त अस्ति नै तपाईँको अयोध्या पनि पुगेर आएँ होइन, राम मन्दिर। राम चाहिँ हस्बेन्ड हो, सबलाई थाहा छ नि त, राम चाहिँ हस्बेन्ड हो, हाम्रो सीता माता चाहिँ वाइफ हो, हस्बेन्ड वाइफको रिलेसन हो। अब एक किसिमले भनौँ भने राम मन्दिर अर्बौँ पैसाको लागतमा लागेको हो नि त। हाम्रो जानकी मन्दिरको हालत हेर्नु एक किसिमले होइन, तपाईँको पशुपतिनाथ एउटा मन्दिर छ त्यहाँ त्यसलाई राख्नु, मुक्तिनाथको हालत हेर्नुहोस्। यो सबै चिज हाम्रो गर्वको कुरा हुन्। इभन तपाईँको गौतम बुद्ध, त्यत्रो त्यो लिजेन्ड गौतम बुद्ध जस्तो मान्छे नेपालको धरतीमा जन्मेको भने सकियो नि त। अनि यो सबैलाई हामीले के सोच्नु पऱ्यो भने हामी गर्व यस्तो स्वर्गको मान्छे हौँ कि भोलि ड्युअल सिटिजन दियो अरे बराबर, नेपाल गभर्मेन्टले ड्युअल सिटिजन दियो, दिन पनि पर्छ जस्तो लाग्छ, बराबर दिनु पऱ्यो भनेपछि हामी त नेपाली नै हो नि त। हामी यहाँको अस्ट्रेलियन पासपोर्ट भयो, भोलि अमेरिकन पासपोर्ट होला, हामीलाई बराबर राइट्स दियो भने त हामी नेपाली हो, मरेन्जेलसम्म नेपाली हो, हाम्रो बच्चा पनि नेपाली हुने। त्यसैले हामीले गर्व पहिला आफूलाई हामी नेपाली भनेर गर्व गर्न सिक्नु पऱ्यो। नेपाली हौँ, नेपाली नै हौँ। नेपाली टोपी लगाएर हिँड्छ भने त्यसलाई नमस्कारै गर्नु पऱ्यो। यो होइन कि किन नेपाली टोपी लगायो भन्ने कुरा भएन। नेपालको झन्डा देख्ने बित्तिकै त्यसलाई सल्युट हान्नै पऱ्यो नेपालीले होइन। तपाईँको ब्रिटेनको ब्रिटिस लाहुरेहरू, नेपाली लाहुरेहरू जाने बेला तिनीहरूलाई चाहिँ लाहुरेले हाम्रो इज्जत जोगाएको छ, लाहुरे भन्दा पनि तिनीहरूले इज्जत जोगाएको छ वर्ल्ड वाइड भनेर सोच्नै पऱ्यो के, गर्व गर्न सिक्न पऱ्यो नेपाली हो भनेर, प्राउड टु बी नेपाली। अर्को मेन कुरा के छ भने म राति हिजो धेरै रिसर्च गर्दै थिएँ होइन, त्यो पनि कुरा राख्न जरुरी हुन्छ। कस्तो भनेपछि हामी यस्तो उसमा छौँ होइन, यो सनातन उसमा चाहिँ हेर्नु होला है, गलत तरिकाले पोलिटिक्समा कुरा लिएको होइन मैले, तर पनि हाम्रो सिनारियो हेऱ्यो भने नेपालको कन्सेप्टमा होइन कम्युनिस्टहरूको छ त्यहाँ होइन, हाबी छ, कम्युनिस्टहरू छन् भनौँ न, मान्ने राख्छन्, तर कम्युनिस्ट पब्लिकले जसले कम्युनिस्टलाई हाम्रो नेपालमा सपोर्ट गर्छ नि उहाँहरूले पनि धर्म मान्छ, तर कम्युनिस्टले आफूले मान्दैन।
हाबी छ।
जुन यो कुरा छ नि तपाईँहरूले प्रचार किन गर्नु भएन, आउनु भएन भने चाहिँ कुनै मान्छे छन् जसले सपोर्ट नगर्न पनि सक्छ नि त भोलि होइन। कम्युनिस्टले कहाँ तपाईँको धर्मको सर्मुलमा कुनै पनि रिलिजनले मान्दैन। अर्को कुरा के छ भने सनातनको कुरा गर्यो किन समेट्ने भने हामी क्रिस्चियन देशमा छौँ होइन, मलाई त आफैलाई यहाँको एक्सपिरियन्स धेरै राम्रो छ, किन चर्च बेसमा काम गरियो। यहाँ पनि त छ नि क्रिस्चियन भनेपछि तपाईँको डिफ्रेन्ट चर्चले फेथले मान्छ नि त, क्रिस्चियन त एउटै हो नि। तपाईँको क्याथोलिक चर्च छ, एङ्ग्लिकन चर्च छ होइन, प्रेसबेटेरियन छ, युनाइटिङ छ, चर्च अफ इङ्ल्यान्ड छ होइन, उहाँहरू भन्ने बेला त सबै क्रिस्चियन भन्छ नि त, तर फेथ त डिफ्रेन्टमा गएपछि पनि तपाईँको मान्ने डिफ्रेन्ट हुन्, तर ऊ क्रिस्चियन त क्रिस्चियनै हो। मुस्लिम फेथमा पनि त्यस्तै छ। भनेपछि हामी सनातनभित्र भएका सबै हौँ के, त्यसैले सबैले के लडाइँ झगडा केही छैन, धर्म मन्दिर बनाउने हो, आफ्नो आस्थालाई राख्ने मन छ भने बचाउने हो, त्यसैले इज्जत जोगिने हो भन्ने लाग्छ मलाई चाहिँ।
यहाँ मन्दिरमा जानुहोस्, मस्जिदमा जानुहोस् होइन, चर्चमा जानुहोस्, जहाँसुकै पुग्नुहोस् के, त्यहाँ पुगेपछि जस्तो आत्तिएको मान्छे पनि सेलाउँछ कि त्यो पोजिटिभ एनर्जी आउने हो कि त्यहाँबाट जस्तो मलाई लाग्छ कि जुनसुकै ठाउँमा पुगे पनि नि त यो we talk about energy, positive energy, negative energy। त्यही भएर मन्दिरमा गएर दर्शन गर्दाखेरिको त्यो एनर्जी, पोजिटिभ एनर्जीले मान्छेलाई खुसी दिने हो अथवा पिर मर्का भुलाउने हो नि त। त्यो हिसाबले पनि आफ्नो संस्कृति पनि आफ्नो ठाउँमा छ, त्यो जगेर्ना हुने नै भयो। त्यो सँगसँगै त्यहाँको पोजिटिभ एनर्जी, तपाईँ आफू पनि बिहान उठेर घरमा दियो बालेर हिँड्दाखेरि त्यो दिन नै फरक हुन्छ कि त्यो प्रकाशले दिने एनर्जी प्रफुल्ल बनाउने।
अनि त्यसमा
आफ्नो फेथका कुरा फरक भए, विश्वास गर्न पाइयो नगर्न पाइयो, तर जहाँ बन्दैछ तपाईँ यदि भगवान्मा विश्वासै गर्नुहुन्न भने पनि त्यो स्थानमा गएर उभिनु हुँदाखेरि चाहिँ you will only get positive energy जस्तो मलाई लाग्छ कि।
अनि यसमा त के छ भने अब धर्मलाई अलग राखेर होइन, मैले भने नि आस्थालाई मान्ने आफ्नो ठाउँमा छ होइन। अब यो धर्म हिन्दू धर्म सनातनमा होइन, यसको जुन स्क्रिप्टहरू लेखिएको छ नि पहिलाको होइन, वेदहरू भन्छ जुन होइन, मैले आफूले फ्याक्ट कुरा गरेँ भने मैले एक दुई पेज मात्र कुनै चिजको पढेको होला होइन, तर यसो साइन्टिफिक हिसाबले सोच्यो भने होइन, सबै चिजलाई जोडौँ न। मैले तपाईँको होइन अब इन्जिनियरिङ गरेँ एउटा डिग्री होइन, त्यो मैले जोड्न खोजेको म ठुलो सानो भनेको होइन, मलाई चाहिँ सबै फिल्डमा काम गर्ने भन्थ्यो, त्यसैले गरेको हो। त्यहाँदेखि इन्जिनियरिङ गरेँ, IT गरेँ आएर मास्टर्स, then after मैले एमबिएमा बिजनेसमा गरेँ, नर्सिङ गरेँ, फिल्ड यो फिल्ड जोड्यो भने सबै चिज हेर्नु है कस्तो लाग्छ भने तपाईँको आयुर्वेदको कुरा छ, मलाई नलेज छैन तर म नर्सको हिसाबले काम गर्छु नि त। यो रिसेन्ट जुन मेडिकल सिस्टम छ नि, योभन्दा 500 वर्ष अगाडि त मान्छे त बच्चा थियो त होइन। अनि जुन एउटा ओम शब्द जुन युज गर्छौँ नि हामी होइन, आजभोलि मैले पनि गर्न सुरु गरेँ कि होइन, त्यो ओम शब्दलाई रेगुलर तपाईँको एउटा वान ब्रिथसम्म लियो भने 5-7 चोटि लियो भने पनि मात्र रिलिफ हुने रहेछ क्या। किनभने तपाईँको त्यो भन्ने बेला त्यो कस्तो हुने रहेछ भने त्यो ब्लड सर्कुलेसन जो ब्रेनमा जाने छ नि होइन, मेडिकली मैले भन्न खोजेको होइन, तर जो सर्कुलेसन छ त्यो लो भइहाल्छ। ओम गर्ने बित्तिकै तपाईँको त्यो रिल्याक्स हुने हो क्या। त्यसैले धेरै कुराहरू चाहिँ रिलेटेड छ, हामीले नबुझेर अध्ययनै गरेको छैन त के कुरा गर्ने, अध्ययन मैले त गरेको छैन होइन, गरेको छैन, त्यसैले कुरा गर्नु पनि ठिक हुँदैन जस्तो लाग्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। अब मैले couple of short answer questions बनाएको छु, छोटो मिठो आन्सर यहाँबाट लिने कोसिस गर्छु। यो सामाजिक कार्यहरू यहाँले गरिरहनु भएको कहिलेसम्म होला त?
होपफुली विदिन सुरु हुने भनेको त 3-4 महिनाभित्र सुरु भइहाल्छ।
होइन, यो भन्नु खोजेको होइन मैले, यहाँ त हरदम सामाजिक क्रियाकलापहरूमा भोलिन्टियर हुनुहुन्छ नि त। यहाँको मैले प्रश्न फेरि गरेँ है त, सुरुबाट भन्छु, यो सामाजिक कार्यहरू कहिलेसम्म होला यहाँको जीवनमा?
म त्यसको एउटा आन्सरमा चाहिँ एउटा कुरा जोडिदिन्छु कि मैले सामाजिक कार्य सुरु गरेको 1995बाट हो, 95 I think 94 95, किनभने मेरो नाममा हाम्रो महेन्द्रनगर भन्ने ठिकै सिटी छ होइन, त्यहाँ मेरो नाममा चौतारो बनिएको छ, सब पिपलको चौतारो। 95मा म 16-17 वर्षको थिएँ होइन, आज भइसक्यो 44 वर्ष थिएँ, भनेपछि रेगुलर अनगोइङ छ र जबसम्म बाँचौँला गरौँला भन्ने हो
पशुपतिनाथको मन्दिर जुन निर्माण हुन गइरहेको छ, यो पुरा भइसकेपछि अर्को प्रोजेक्ट सोचिसक्नु भएको छ?
होइन। हाम्रो चाहिँ यस्तो पशुपतिनाथको मन्दिरको प्रोजेक्टको लागि चाहिँ यो ठुलो प्रोजेक्ट हो होइन। सामाजिक कार्यमा चाहिँ किनभने त्यसलाई नै म्यानेज गर्नु नै ठुलो कुरा छ त होइन। भोलि पशुपतिनाथको मन्दिर चाहिँ न्युजिल्यान्डमा होला होइन, युएसमा होला, पशुपतिनाथै होला फेरि भन्ने छ।
ए ओके ओके। यहाँलाई यहाँको साथीले दिनुभएको अमूल्य सुझाव सम्झिनु पर्यो भने?
मेरो साथी र ऊ भनेको अब टिम छ होइन, त्योभन्दा पनि टिम आफ्नो ठाउँमा छ। किन अर्को कुरा के छ भने मेरो घरको भन्छ नि जो वाइफ भनौँ होइन, हामी हस्बेन्ड वाइफमा ऊ बिना चाहिँ केही पनि हुँदैन होइन। उसको चाहिँ प्रत्येक कुरामा चाहिँ उसको सुझाव नै पोजिटिभ हो। अमीरले भने गर्नुहोस् होइन, धेरै राम्रो काम गरिराख्नु भएको छ होइन, बी केयरफुल भन्ने सुझाव चाहिँ धेरै इम्पोर्टेन्ट छ मलाई।
निराश हुँदा के गर्नुहुन्छ?
निराश त के को लागि हुने जस्तो छ, एक बारको जिन्दगी भन्छ नि, निराश हुन जरुरी छैन।
अस्ट्रेलियामा दुःख पाएको कालो दिन सम्झिनु पर्यो भने छ भने?
दुःख पनि पाइएन त्यस्तो, किन दुःख त अब त्यो म त के सोध्छु भने मानिसले आफ्नो मेरो सोचमा कस्तो छ भने मानिसले जति बढी सोच्यो नि होइन, मसँग एउटा गाडी छ फर इक्जाम्पल टोयोटा, मलाई चाहिँ ल्याम्बोर्गिनी किन्नु भने मैले आफैले दुःख निप्टाउने हो कि। त्यसैले त्यो नेचरमा हिँड्नै जरुरी छैन, म सोच्दैन त्यसरी दुःख चाहिँ।
सम्बन्धहरू केले राम्रो बनाउँदो रहेछ?
पोजिटिभ भाइबले।
परिवारमा खुसी हुने एउटा मन्त्र।
परिवारमा खुसी हुने भनेको अब परिवार चाहिँ एटलिस्ट होइन कपाल अफ आवर्स चाहिँ घरमा टाइम स्पेन्ड गर्न पाइयोस्।
बच्चा बेलामा हामी प्राय सबै चकचके हुन्छौँ नि, प्राय जसो उटपटाङ कामहरू गर्न मन लाग्छ। यहाँले कहिल्यै काहीँ केही चोरेको सम्झना छ?
धेरैचोटि होला चोरेको, एकदम रोबरी गरेको त छैन होइन, तर हामी चाहिँ अब पहिल्यै सानैदेखि चाहिँ सामाजिक काममा लाग्ने हुनाले, किनभने धेरै पहिला, धेरै नै पहिला हो होइन, हजुरको 92 93मा चाहिँ त्यहाँको एउटा ठुलो क्लब थियो, त्यसको सचिव थिएँ म त्यतिखेर। मेरो उमेर नै 11-12 वर्षको होला होइन, ठुल्ठुलो दाइहरू मन्त्री भइसक्यो अहिले, नेपालको नाम नलिउँ होइन। त्यतिखेर चाहिँ अब घरमा चोरी नभए पनि बेलुका बेलुका सामाजिक काममा जाने हुनाले घरमा आएर चाहिँ अलिकता कुनै बेला बेल्टले पनि हानाइ खानु पर्थ्यो।
ए, मान्छे यो धरतीमा जन्मेपछि गर्नै पर्ने एउटा कुरा।
त्यो त ठुलो कुरा हो। गर्नै पर्ने कुरा चाहिँ मेन कुरा चाहिँ आफू के हुँ भनेर चिन्न पर्यो। मेन कुरा आफूमा बुझ हुनु पर्यो, समझ हुनु पर्यो कि आफू के हुँ, के को लागि हुँ भन्ने त थाहा हुनु पर्यो। वाइ होइन, सबै चिज त मेरो लागि होइन नि त। त्यसैले आफूले बुझ गरेर के को लागि हुँ, जे छ त्यसैमा त्यो बुझ्नै पर्छ, त्यो हो मेन कुरा चाहिँ।
मैले बनाएको प्रश्नहरू यति नै हो। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रममा आइदिनु भयो, यहाँको प्रोजेक्ट पनि सेयर गरिदिनु भयो, यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद। प्रोजेक्टको लागि पनि मैले धेरैचोटि शुभकामना भनिसकेँ, किनभने मन छुने प्रोजेक्ट भएको भएर पनि हो, आत्मैदेखि यो प्रोजेक्ट सफल होस् भन्ने चाहना भएर पनि हो। यहाँलाई सम्झनाको लागि चाहिँ एउटा सानो पेन्टिङ हामीले पेन्टर के ग्यालरीको तर्फबाट उपलब्ध गराएका छौँ।
Thank you. यो पहिला कुरा त म चाहिँ हाम्रो टिमको तर्फबाट चाहिँ त्यो क्यानभास टिमलाई चाहिँ एकदम धन्यवाद दिन्छौँ होइन, किनभने हामी चाहिँ आजदेखि चाहिँ अफिसियली के भन्छु भने हाम्रो एज अ यो संयोजक भावनाले चाहिँ हामी बाहिर आइयो कि आजदेखि आइया थिएन, अब चाहिँ बाहिर आइन्छ। त्यसैले चाहिँ तपाईँहरूलाई पुरै टिमलाई चाहिँ हाम्रो टिमबाट नै धन्यवाद, यसको लागि चाहिँ धेरै धन्यवाद।
जाँदा जाँदै दर्शक श्रोताहरूलाई केही सन्देश छ भने यहाँको तर्फबाट, अनि हामी छुट्छौँ आज।
सन्देश सबै आउनुहोस् होइन, सबैले चाहिँ मिल्न पर्यो, सबैले आएर यो पशुपतिनाथकोलाई चाहिँ मन्दिरलाई चाहिँ सक्सेस बनाउनुहोस्। हामी यस्तो प्रोजेक्ट हो पशुपतिनाथलाई प्रत्येक ठाउँमा ल्याऊँ, वर्ल्डको कुना काप्चामा पुगाऊँ, इभन इन्डियामा लैजाऊँ न त हामी के फरक पर्छ र होइन, सबैको सहयोग लिएर चलौँ। त्यसैले चाहिँ त्यो गरौँ, आउनुहोस्, के सहयोग हामीबाट हुनसक्छ, के तपाईँहरूले गर्न सक्नुहुन्छ, कुरा गरौँ, मिलेर काम गरौँ भन्ने लाग्छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अबको 15 दिनमा अर्को विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।